नमस्ते साथीहरू है, अहिले चाहिँ एकदमै बेसी मान्छेलाई यति डरलाग्दो ज्वरो है, त्यो ज्वरो पनि कस्तो खालके छ भन्दाखेरि चाहिँ एकदमै कोरोनामा भएको थियो नि, त्यो टाइपको ज्वरोहरू छ है। अनि तपाईँहरूले एकदमै होसियार रहनुपर्ने हुन्छ, हस्पिटलभरि एकदमै बेसी छ है। अनि तपाईँहरूको पनि घरमा कसैलाई ज्वरो आएको छ भने चाहिँ तपाईँले कोरोना हुँदाखेरि जे जे प्रिकसन लिनुभएको थियो त्यही गर्न सक्नुहुनेछ है। गिलोयका काढाहरू बनाएर खान सक्नुहुन्छ है। अनि एउटा कुरा चाहिँ के भने चाहिँ खोकी है, यदि तपाईँहरूलाई एकदमै सुक्खा खोकी छ भने चाहिँ तपाईँले
मरिच हुन्छ नि, मरिचलाई लिएर चाहिँ तपाईँले सुक्खा खोकी छ भने चाहिँ मरिचलाई चुसिरहनुहोस् है। तपाईँले त्यो चुसिरहनु भयो भने चाहिँ त्यो सुक्खा खोकीलाई चाहिँ यसले एकदमै छिट्टो क्या जाति बनाउँछ है। यदि तपाईँलाई चाहिँ के भन्नु कफ आउने खोकी छ भने चाहिँ तपाईँले फेरि मरिच त्यतिकै खाने होइन, मरिचलाई चाहिँ तपाईँले मजाले उमालेर त्यसको पानी खानुपर्ने हुन्छ है। अर्को चाहिँ कस्तो खालके खोकी छ भने चाहिँ हामीलाई घाँटीमा कफ आइरहेको हुन्छ, तर खोक्दा खोक्दा पनि त्यो कफ निस्किँदैन है। कति खोक्नुपर्छ, रातभरि पनि निस्किँदैन, कफ निस्किँदैन, घाँटी दुख्छ है। त्यस्तो खालके तपाईँहरूलाई खोकी छ भने चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भने चाहिँ तपाईँले अदुवालाई लिनुहोस् है। यो अदुवा जो तपाईँको घरमा पाउँछ, यसलाई कुचाएर चाहिँ यसको रस निकाल्नुहोस् है। अनि यसको रस निकालेर चाहिँ तपाईँले एक चम्चा, सानो चम्चाको एक चम्चा रसमा चाहिँ तपाईँले सानो चम्चाको एक चम्चा महलाई नै लिएर चाहिँ तपाईँले फिट्नुहोस् है। फिटेर तपाईँले यसरी दिनमा 3 टाइम गरेर खानुहोस् है। यसले चाहिँ तपाईँको त्यो खोकीलाई राम्रो गर्छ है। यदि तपाईँहरूको परिवारमा कसैमा पनि छ भने तपाईँले सक्दो यो भिडियोलाई चाहिँ तपाईँले सबैलाई पठाइदिनुहोस् है, किनभने अहिले एकदमै बेसी यो समस्या भइरहेको छ। पहिला हो भने चाहिँ यसलाई कोरोनै भन्थ्यो है, त्यस्तो खालके समस्या आइरहेको छ। तपाईँहरूले अरूहरूलाई पनि पठाइदिनुहोस्, तपाईँहरूको घरमा पनि काम लाग्छ।
यहाँ फोटो राखिदिएको छ यो गिलोय है, गुर्जो भन्दो रहेछ, मैले त भन्ने बेलामा भुतेको भुलेछु है। गुर्जो, त्यो गुर्जोलाई चाहिँ हामीले एकदमै कोरोनाको टाइममा चाहिँ एकदमै बेसी गुर्जोलाई हामीले प्रयोग गरेका थियौँ है। जुन त्यो एकदम हड्डीदेखि दुखेर आउने खालके ज्वरो छ है, अहिले कामज्वरो आउँछ, एकदमै बेसी स्ट्रेन्थै नभएको, मुख खल्लो है, अब टेस्टहरू छैन। अहिलेको चाहिँ एकदमै भाइरल, एकदमै डरलाग्दो चाहिँ यो छ। त्यसले गर्दा चाहिँ तपाईँले त्यो गुर्जोलाई लिनुहोस्। गुर्जोको सानो बडे यत्रो यत्रो स्टिकलाई चाहिँ तपाईँले कुचाएर काँचो हल्दी, काँचो अदुवा, मरिच अनि दालचिनी हालेर चाहिँ मजाले त्यसको काढा पकाएर त्यो खाने गर्नुहोस् है। तपाईँ हस्पिटल जानु पर्दैन, त्यसले चाहिँ एकदमै राम्रो गर्छ। अनि खोकी छ, घाँटी दुख्छ, एकदमै टन्सिल छ है, तपाईँहरूले चाहिँ मैले भने नि अघि त्यही कुराहरू फलो गर्नुहोस् है, तपाईँहरूलाई त्यसले नै ठिक गर्छ है, आत्तिनु पर्दैन है।